बजेट चाहिँ नि तपाईलाई यो कागजको घोडा जस्तै छ, यो कागजको घोडा जस्तै बजेट, न यसले घाँस र दाना खाला न यसले चाहिँ नि सवारी बोक्न सक्ला। जबकि यो ऋणात्मक खालको बजेट जो पुँजीगत खर्च गर्नै सकेका छैन, पुँजीगत खर्च गरेर शान्ति र समृद्धि ल्याउनु पर्यो नि, पुँजीगत खर्च गर्न नसक्ने, विकास खर्च गर्न नसक्ने, बजेट चाहिँ नि वृद्धि हुने, विकासमा वृद्धि नहुने, चालु खर्चमा वृद्धि हुने, चालु खर्च चाहिँ नपुग हुने, विकास खर्च गर्नै नसक्ने, यस्तो खालको चाहिँ नि बजेटले शान्ति र समृद्धि आउँछ भन्नु यो कागजको चाहिँ नि कागजमा मात्रै हो र यो कागजको घोडा हो। कागजको घोडा दौडाएर कहीँ पनि पुग्दैन। पोहोर साल कागज घोडा अलि सानो थियो, यसपालि कागज घोडा अलि ठुलो भएछ, अझै ठुलो बनाइदिए पनि हुन्थ्यो। ठुलो बनायो भए सायद पानी जहाज आउँथ्यो होला, रेल आउँथ्यो होला। जनतालाई पानी जहाज रेल चढ्ने इच्छा छ, देशभित्रै पानी जहाज चढ्ने इच्छा छ, त्यो इच्छा पुरा गर्थ्यो होला। तर यो कागजको घोडाले त्यो इच्छा पुरा गर्ने भएन, त्यसमा चाहिँ दुःख लागेको छ। धन्यवाद। कर्मचारीहरूको तलब अझै बढाउनु पर्दछ, तलब वृद्धि कसैले पनि विरोध गरेका छैन। तर सरकार चाहिँ तपाईलाई समाजवाद हुँदै साम्यवाद उन्मुख सरकार भनेको छ नि, यो त समाजवाद हुँदै पुँजीवादतर्फ उन्मुख भइरहेको सरकार। कर्मचारीको तलब वृद्धि गर्दाखेरि कार्यालय सहयोगको तलब कति छ? 16,230, 20% वृद्धि हुँदाखेरि 3,246 उसको वृद्धि हुन्छ। 3,246 वृद्धि हुँदाखेरि एउटा कार्यालय सहयोगको तलब हुन्छ 19,476 रुपियाँ। तर 18% तलब वृद्धि हुँदाखेरि प्रधानमन्त्रीको तलब अहिले कति छ? 77,280, वृद्धि चाहिँ नि 13,910 रुपियाँ वृद्धि हुन्छ। एउटा सामान्य कार्यालय सहयोगीको तलब जति त प्रधानमन्त्रीको तलबै वृद्धि हुन्छ। एउटा खरदार र नासुको तलब चाहिँ नि कति छ? 26,604 छ। राष्ट्रपतिको तलब वृद्धि कति हुन्छ? 27,081 रुपियाँ तलब वृद्धि हुन्छ। त्यस कारणले यो साम्यवादी झलक दिने खालको चाहिँ नि इक्वालिटीलाई, समानतालाई चाहिँ जोड दिएको यो बजेट भएर यो बजेटले झन् डिस्प्यारिटी, आलु किन्दाखेरि, प्याज किन्दाखेरि, लसुन किन्दाखेरि, ग्यास सिलिन्डर किन्दाखेरि त राष्ट्रपतिलाई पनि त्यही हो, प्रधानमन्त्रीलाई पनि त्यही हो, संसदलाई पनि त्यही हो, खरदारलाई पनि त्यही हो, चालकलाई पनि त्यही हो, सहयोगीलाई पनि त्यही हो नि। उनीहरूलाई महँगाई नलाग्ने, महँगाई उच्च पदकालाई मात्रै लाग्ने,